एकसिङ्गे गैँडा नेपाल र भारतमा मात्र पाइने गैँडाको लोपोन्मुख प्रजाति हो। यसको 20 देखि 100 सेमी लामो एउटा सिङ हुन्छ। तर यो पिक्चरमा देखिएको गैँडाको सिङ अलिकति सानो देखिरहेको छ। सायद गैँडा गैँडा एक आपसमा लड्दा सिङ केहीसम्म खुइलिएको अथवा यसको आकार घटेको हुन सक्छ। यो गैँडाको आकार अफ्रिकामा पाइने सेतो गैँडाको जत्रै हुन्छ। यसको शरीरको सबै भागमा मोटो र हल्का चाँदी रङको छालाले ढाकेको हुन्छ। प्राचीन समयमा एकसिङ्गे गैँडा पाकिस्तान, चीन, नेपाल र भारत साथै बर्माको केही भागमा समेत पाइने गर्दथे। तर हाल यो नेपाल र भारतका केही भागमा मात्र पाइने गर्दछ। अहिले हामी सौराहाको भ्रमणको क्रममा रापती नदी तर्दै गरेको यो गैँडालाई देखिरहेका छौँ। तपाईँले फुटेजमा देखिरहनु भएको छ। यो गैँडा स्थानीय किसानहरूको खेतबारीसम्म जानका लागि तम तयार भएर अगाडि बढेको छ। हामीले तस्बिरमा देखेका छौँ, गैँडाको एकापट्टिको कान छैन। सायद यो कान पनि लडाइँकै क्रममा, जुझ्ने क्रममा च्यातिएको हुन सक्छ। यहाँ गैँडा आएसँगै स्थानीय तथा बाह्य पर्यटकहरू गैँडासँग सेल्फी लिन साथमा गैँडाको तस्बिर कैद गर्नलाई व्यस्त भए। र यो गैँडाले सोचिरहेको छ, कसरी जाउँ, कुन बाटो जाउँ, अगाडि मानिसको भिड धेरै छ। र यो गैँडालाई हेर्ने जति पनि स्थानीय तथा बाह्य पर्यटकहरू छन्, उनीहरूले पनि शान्त स्वभावमा यस गैँडालाई हेरिरहेका छन्। पछाडिपट्टि माझीहरूको समूह डुङ्गामा अगाडि बढिरहेको देख्न सकिन्छ। साथमा केही जङ्गली हाँसहरू आफ्नै हिसाबमा जलक्रीडामा मग्न भइरहेका छन्। यो गैँडा अगाडि बढ्नका लागि दाउ हेरिरहेको छ र आफ्नो पाइला बिस्तारै बिस्तारै अगाडि बढाउँदैछ। यदि यसको अगाडि रहेका दर्शकहरूले यसलाई जिस्काउने, कराउने या होहल्ला गर्ने गरे भने यो गैँडाले कि त ती व्यक्तिहरूलाई आक्रमणमा अगाडि बढ्न सक्छ आफै, या त ऊ फर्केर पुनः आफ्नै बाटो जान सक्छ। तर यहाँ स्थानीय तथा बाह्य पर्यटकहरूले यस गैँडालाई हेरेका छन्, फोटो खिचेका छन्, कसैले होहल्ला गरेको छैन। यसकारणले यो गैँडा पछाडि हट्ने पक्षमा छैन र साथै यो आक्रमण गरिहाल्ने पक्षमा पनि देखिँदैन। मात्र यसको पर्खाइको समय छ, कति बेला यहाँबाट यो भिड भाग्छ अनि आफ्नो गन्तव्य स्थानतर्फ जान पाउँछु। यो गैँडा केही बुढो पनि देखिएको छ। उमेरको ढल्कावट सँगसँगै यसका करङहरू पनि प्रष्ट गन्न मिल्ने जस्तै भएको छ। सायद यसको बुढ्यौलीको कारण यो अब जङ्गलभित्रका अन्य वयस्क गैँडाहरूसँग लड्न सकेन, भिड्न सकेन। यसकारण यो एक्लै छ, समूहमा छैन। त्यसो त गैँडा धेरैजसो समूहमा हिँड्न पनि रुचाउँदैन र यो स्थानीयहरूबाट प्राप्त जानकारी अनुसार स्थानीय क्षेत्रका किसानहरूको बालीतर्फ यो गैँडा धेरै पल्किएको छ र यो गैँडा धेरै आउँछ भन्ने पनि हामीले जानकारी पायौँ। यो गैँडाले बाटो हेरिरहेको छ, आखिर मानिसहरूले उसलाई किन डिस्टर्ब गरिरहेका छन्, यही कुरा उसले खोजिरहेको छ। प्रकृतिको काखमा हुर्कन चाहने यो सुन्दर एकसिङ्गे गैँडा, यसको अस्तित्व विश्वबाट करिब करिब लोप हुने अवस्थामा छ। त्यसैले यसको संरक्षणका लागि हामी सबै हातेमालो गरेर अगाडि बढ्न जरुरी छ, ताकि हाम्रो भावी पुस्ताले पनि यसलाई यसै गरी हेरिरहन पाऊन्। हाम्रो यात्राको क्रममा यस्ता धेरै सामग्रीहरू हामी तपाईँहरूलाई प्रस्तुत गर्ने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।